ईशानी सुनौलो खटमाथि मूर्ति झैँ बसिरहेकी थिई। 7 वर्षको कलिलो शरीरमा रातो र सुनौलो जरीको गहरो लुगाले थिचेको थियो। गाजलले पोतिएका आँखामा एक किसिमको अनौठो शान्ति देखिन्थ्यो, तर त्यो शान्ति एउटा अभ्यास मात्र थियो। गहनाको तौल आज अरू दिनभन्दा बढी थियो, तिनको भौतिक भारले होइन, तिनले लुकाएको रहस्यको बोझले। काठमाडौँ दरबार क्षेत्रमा भक्तजनहरूको भिड छिचोल्दै खट अघि बढ्दा उसको दिमागमा हिजो राति चोरी चोरी सिकेका पाठहरू घुमिरहेका थिए। देवनागरी क को आकार, अ को ध्वनि। उसको शान्त भावशून्य अनुहार एउटा अभ्यस्त मुखण्डो थियो, जसभित्र वर्जित ज्ञानले कोलाहल मच्चाइरहेको थियो। खट नजिकै पुरोहित महेन्द्र उभिएका थिए, करिब 60 वर्षका एक प्रभावशाली व्यक्ति। उनको कठोर दृष्टि भिडमाथि घुमिरहेको थियो। उनले घोषणा गरे, कुमारीको पवित्रता उनको मौनतामा छ, उनको देवत्व उनको स्थिरतामा। उनी एउटा पात्र हुन् जसलाई कुनै सांसारिक इच्छाले छुन सक्दैन। उनको शब्दले ईशानीको भूमिकालाई झन बलियो बनाउनु पर्ने हो, तर थाहै नपाई त्यसले ईशानी कुन ठूलो समस्यामा छ भन्ने कुरालाई नै उजागर गरिरहेको थियो, किनकि ऊ सांसारिक इच्छाले नछुइएकी थिइन्। ईशानीले आफ्नो सास, आफ्नो आसन र नझिम्किने आँखाहरूमा ध्यान केन्द्रित गरी चुपचाप बस्ने देवीको भूमिकालाई पूर्ण रूपमा अँगाल्न खोजी। आफ्ना विचारहरू कसैले पढ्न नसकोस् भनेर ऊ मनमा नै प्रार्थना गरिरहेकी थिई। मन्दिरका भित्ताहरूमा कुदिएका कलात्मक आकृतिहरूमा उसले भर्खरै सिकेका अक्षरहरूलाई मानसिक रूपमा कोरी एउटा सानो आन्तरिक विद्रोह। जात्राको बीचमा एउटा भक्तको हातबाट पुरानो झुत्रो नेपाली वर्णमालाको किताब फुत्किएर खट नजिकै खसियो। त्यो एउटा सानो ध्यान नखिच्ने वस्तु थियो, तर ईशानीकी हेरचाहकर्ता अमृताका लागि त्यो एउटा ठूलो अवसर थियो, जसको उनी व्यग्र प्रतीक्षामा थिइन्। अमृताका गाजलले पोतिएका आँखा किताबको गातामा गएर टाँसिए, मानौ त्यो कुनै वर्जित संसारको ज्योति हो। खतरा र सम्भावना दुवैलाई एकैपटक देखेर अमृताले बिस्तारै आफ्नो खुट्टाले किताबलाई धकेलिन् र त्यसलाई आफ्नो सारीको सप्कोले छोपिन्। उनका आँखाहरू एक क्षणका लागि ईशानीका आँखासँग जुधे, एउटा साझा रहस्य, एउटा मौन प्रश्न। ईशानीको शरीरमा डर र गहिरो चाहनाको एक लहर दौडियो। छनोट स्पष्ट थियो, कि त अज्ञानताको सुरक्षामा फर्कनु, कि त यो खतरनाक बाटोमा अघि बढ्नु। उसका साना हातहरू काखमा परम्परागत भेटी समातेर ठ्याक्कै जोडिएका थिए, तर अब ती हातहरूले मसीको एउटा अदृश्य वाचा पनि समातिरहेका थिए। एउटा मौन आन्तरिक प्रतिज्ञा, जुन त्यो सार्वजनिक चोकको बीचमा गरिएको थियो, जहाँ एउटा सानो कानेखुसीले पनि उसको संसार तहसनहस पार्न सक्थ्यो र उसलाई मौनता भन्दा पनि खराब नियतिमा धकेल्न सक्थ्यो।
कुमारी घरको निस्तब्धतामा एउटा नयाँ गोप्य लय स्थापित भएको थियो। दिनमा ध्यान वा निद्राको बहानामा ईशानी पानीमा चोपेको औँलाले आफ्नो हत्केलामा अक्षरहरू कोर्थिन्। पानीको चिसो स्पर्शले अक्षरको आकार दिन्थ्यो र एकैछिनमा त्यो हावामा बिलाएर जान्थ्यो। रातको अँध्यारोमा अमृताले लुगाको तहभित्र लुकाएर ल्याएको सानो पाटीमा कोइलाको टुक्राले अक्षर बनाउने अभ्यास चल्थ्यो। अमृताको आँखामा सधैँ एउटा सतर्कता हुन्थ्यो। उनले लुकाएर ल्याएका अखबारका टुक्राहरू, पुराना चिठीका पानाहरू ईशानीका लागि बाहिरी संसार चिहाउने झ्याल बनेका थिए। एक दिन त उनले दरबार स्क्वायरको त्यही पसलबाट किनेर ल्याएको वर्णमालाको किताब आफ्नो पटुकीभित्र घुसारेर ल्याइन्। हरेक पाठ लुकेर पढ्नु पर्थ्यो, हरेक अक्षर चोरेर सिक्नु पर्थ्यो। अन्य सुसारेहरूको निरन्तर निगरानी, सीमित र चोरिएका पलहरू, मधुरो प्रकाश र दोहोरो जीवन जिउनुको मानसिक तनावले ईशानीलाई गलाउँदै लगेको थियो। पुरोहित महेन्द्रको कुमारी घर आउने क्रम बाक्लिएको थियो। उनको उपस्थिति मात्रैले पनि कोठाको हावा चिसो हुन्थ्यो। उनी ईशानीको दैनिक जीवनबारे खोतली खोतली प्रश्न गर्थे। उनका तीखा आँखाहरूले हरेक कुना खोजे जस्तो लाग्थ्यो। "देवीको दिनचर्या आजकल शान्तिपूर्वक बितिरहेको छ त?" उनको आवाज गम्भीर थियो। ईशानी कुमारीको निर्विकार मुहार लगाएर टाउको हल्लाउँथिन्, तर भित्र कतै मुटुको ढुकढुकी बेपत्तासँग बढिरहेको हुन्थ्यो। अमृताले थप पढ्ने कुरा ल्याउन ज्ञानकुटीसम्म पुग्ने आँट गरिन्। त्यो साँगुरो गल्लीभित्र लुकेको चिया र किताबको सानो पसलको हावा नै बेग्लै थियो। भित्र चिया र पुराना कागजको मिश्रित बास्नाले भरिएको थियो। त्यहाँ बसेका मानिसहरू समाज सुधारका कुरा कानीखुसी गरिरहेका थिए। अमृताले त्यता कान थापिन्, एउटा नौलो संसारको आभास पाइन्। तर उनी केही किताब छान्नै लागेकी थिइन्, महेन्द्रका एकजना जुनियर पुरोहित त्यही गल्लीमा पसेको देखिन्। अमृताको मुटु घाँटीमा आयो। उनी रित्तै हात सास फुलाउँदै त्यहाँबाट भागिन्। उनको मनमा बाहिरी संसारको एउटा नयाँ तस्बिर भने बसिसकेको थियो। त्यही हतारो र उत्सुकतामा एक दिन ईशानीबाट गल्ती भयो। उनले पार्टीमा अभ्यास गरेपछि कोइला लागेको हात राम्ररी पुछिन्छिन्। प्रार्थनाको लागि बिछ्याउने रातो गनैचामा अक्षरको एउटा सानो धमिलो दाग बस्यो। अमृताले त्यो दाग देख्ने बित्तिकै उनको सातो गयो। उनले हतार हतार आफ्नो सारीको सप्कोले त्यो दाग मेट्न नपाउँदै कोठा बाहिर अर्को सुसारेको पाइलाको आवाज सुनियो। अमृताले जोडले रगडेर दाग मेटाइन्। ढोका खुल्दा उनी सामान्य मुद्रामा उभिएकी थिइन्, तर उनको निधारमा चिटचिट पसिना आइसकेको थियो। यस्ता घटनाहरूले दुवैलाई सधैँ तर्साइरहन्थ्यो। ईशानीले सपनामा आफू समातिएको देख्न थालिन्। पुरोहित महेन्द्रको क्रोधित अनुहार, आफूलाई कुमारी घरबाट निकालिएको दृश्य र बाहिरको अपरिचित संसारमा निरक्षर र असहाय भएर भौतारिएको सपनाले उनलाई निदाउन दिँदैनथ्यो। त्यो दिन आयो जसको डर सधैँ थियो। ईशानीले आफ्नो पहिलो महिनावारी अनुभव गरिन्। यो उनको देवत्वको तत्काल अन्त्यको संकेत थियो। उनको शरीरमा आएको परिवर्तनले उनको भाग्यको ढोका बन्द गरिदिएको थियो। पुरोहित महेन्द्रलाई खबर पुग्यो। उनी गम्भीर मुद्रामा आए र घोषणा गरे, देवीको शरीर अब मानव चोलामा फर्किएको छ। देवताबाट पदच्युत गर्ने परम्परागत समारोह चाँडै गरिनेछ। ईशानीलाई आफूले कहिल्यै नसोचेको जीवनको तयारी गर्न अब झन थोरै समय थियो। पुरोहितले थपे, अब तिमीले एक सामान्य नारीको रूपमा शान्त भक्ति र आज्ञाकारिताको जीवन बिताउनुपर्छ। उनलाई के थाहा, ईशानीको मन अब शान्त थिएन। उनको मनमा त अक्षरको ज्ञानले आगो सल्काइसकेको थियो। महेन्द्रका शब्दहरूले उनको भाग्यमा एउटा डरलाग्दो अन्तिम छाप लगाइदिए। ईशानीले आफ्नो कैदखानाको सुनौला पर्खालहरूलाई हेरिन्। उनले गोप्य रूपमा सिकेको ज्ञानको मसीले उनको आत्मामा पोल्न थाल्यो। यो एउटा यस्तो भयानक बोझ थियो जुन बोकेर उनी एउटा यस्तो संसारमा प्रवेश गर्न बाध्य थिइन् जहाँ उनी नितान्त एक्ली हुनेछिन् र उनको साथमा केवल एउटा सत्य हुनेछ जसले उनलाई नष्ट गर्न सक्थ्यो।
रातो रेशम र सुनौलो जरीको भारबाट मुक्त भएपछि ईशानीको शरीर हलुका भएको थियो, तर आत्मा भने गहुङ्गो थियो। मन्दिरले उपलब्ध गराएको त्यो सानो एकान्त कोठा कुमारी घरको भव्यताको मजाक उडाए झैँ लाग्थ्यो। भित्ताको प्लास्टर उप्केको थियो र एउटा मात्र सानो झ्यालमा खिया लागेका डन्डीहरू थिए, जसले सुरक्षाभन्दा बढी कैदको आभास दिन्थ्यो। पहिले देवीको आसन हुने भव्य सिंहासनको सट्टा अहिले भुइँमा एउटा साधारण गुन्द्री थियो। उनको संसार खुम्चिएर त्यही चार भित्तामा सीमित भएको थियो। यस्तै एक साँझ जब गल्लीमा मानिसहरूको चहलपहल पातलिँदै गएको थियो, ढोका बिस्तारै ढकढक भयो। त्यो अमृताको गोप्य संकेत थियो। ईशानीले हतारिँदै ढोका खोलिन्। अमृता भित्र पसिन्। उनको अनुहारमा सधैँझैँ चिन्ता र स्नेहको छाया थियो। उनले आफ्नो पोल्टाबाट रोटी र अलिकति तरकारीको पोको निकालिन्। "मैले अलिकति ल्याइदिएकी छु," उनले कानेखुसी गरिन्, "कसैले देखेन।" दुवै गुन्द्रीमा बसे। ईशानीले रोटीको एक टुक्रा तोडिन्, तर उनको ध्यान खानामा थिएन। "उनीहरूले मलाई यसरी नै सधैँका लागि थुनेर राख्न चाहन्छन्, होइन त आमा?" अमृताले लामो सास फेरिन्। उनको आँखा टाढा कतै टोलायो, मानौ कुनै पुरानो घाउ कोट्याइँदै थियो। "थुन्न मात्र होइन ईशानी, उनीहरू मौनता चाहन्छन्, सधैँको लागि मौनता।" उनको आवाज काँपेको थियो। "तिमीभन्दा पहिले मैले अर्की एक कुमारीको पनि हेरचाह गरेकी थिएँ।" ईशानीले उत्सुकतापूर्वक हेरिन्। अमृताले यो कुरा कहिल्यै गरेकी थिएनन्। "उनी पनि तिमी जस्तै थिइन्, तेज र जिज्ञासु," अमृताले भनिन्। "जब उनको पदवी खोसियो, उनलाई बाहिरी संसारको लागि कुनै तयारी गराइएको थिएन। उनले बोल्ने प्रयास गरिन्, आफ्नो अधिकार मागिन्। उनले भनिन् कि देवी बनाउने तर मान्छे भएर बाँच्न नदिने यो कस्तो परम्परा हो?" अमृता एकछिन रोकिएर आफ्नो सारीको सप्कोले आँखा पुछिन्। मन्दिरले उनको आवाजलाई पागलपनको संज्ञा दियो। उनलाई समाजबाट अलग गरियो। उनको परिवारले पनि उनलाई त्याग्यो। केही महिनामै उनको कुनै खबर आएन। उनी हराइन्, सदाको लागि। मान्छेहरू भन्छन्, बोल्ने आइमाई कलङ्क हो। कोठाको चिसो हावा ईशानीको मुटुसम्मै पुग्यो। उनले बल्ल बुझिन्, यो उनको व्यक्तिगत लडाईँ मात्र थिएन। यो त एउटा प्रणाली थियो जसले देवीको मूर्ति बनाउँथ्यो र पछि त्यही मूर्तिले बोल्न खोज्दा त्यसलाई टुक्रा टुक्रा पार्थ्यो। अमृताको स्वीकारोक्तिले उनको मनमा बल्झिरहेको सानो झिल्कोलाई आगोमा परिणत गरिदियो। अमृताले उनको हात समातिन्। "मैले त्यही गल्ती दोहोरिन दिन सक्दिन। एकजना केटा छ, रोहन। ऊ एक कार्यकर्ता हो। मैले उसलाई सबै कुरा भनेकी छु। ऊ तिमीलाई मद्दत गर्न चाहन्छ।"
केही दिनपछि अमृताको सहयोगमा ईशानीले पहिलो पटक आफ्नो एकान्तवासबाट बाहिर पाइला टेकिन्। आफ्नो अनुहार सलले छोपेर उनी अमृताको पछि पछि साँघुरो गल्ली हुँदै ज्ञानकुटी पुगिन्। त्यो चिया र किताबको सानो पसलको हावा नै बेग्लै थियो। भित्र चिया र पुराना कागजको मिश्रित बासना थियो। कुनामा बसेको एक युवकले उनीहरूलाई देखेर टाउको हल्लायो। ऊ रोहन थियो। उसको आँखामा एउटा इमान्दार चमक थियो। "तपाईँको अवस्था मैले बुझेको छु," रोहनले बिस्तारै भन्यो। "हामीले तर्कसङ्गत तरिकाले अघि बढ्नुपर्छ।" त्यो साँझ चियाको बाफ र किताबको थुप्रोको बीचमा रोहनको सहयोगमा ईशानीले मन्दिर समितिलाई एउटा पत्र तयार पारिन्। भाषा विनम्र र औपचारिक थियो। उनले आफ्नो विगतको सेवाको कदर गर्दै शिक्षामा पहुँच र देवी हुँदा चढाइएको भेटीको एउटा सानो अंश जीवनयापनका लागि माग गरेकी थिइन्। उनलाई विश्वास थियो, उनको तर्कपूर्ण अनुरोधको सम्मान गरिनेछ। तर सम्मानको सट्टा अपमान आयो। पत्र पठाएको एक हप्ता नबित्दै मन्दिरबाट आउने उनको सानो मासिक भत्ता रोकियो। खबर फैलियो, पुरोहित महेन्द्र क्रोधले चूर भएका थिए। उनले आफ्नो प्रभाव प्रयोग गरेर ईशानीको कृतघ्नताको बारेमा कानेखुसी फैलाउन थाले। त्यसपछि एक दिन साँझ ढोकामा फेरि ढकढक भयो, तर त्यो अमृताको सङ्केत थिएन। ढोका खोल्दा एउटा अपरिचित मानिस उभिएको थियो। उसको अनुहारमा कुनै भाव थिएन, चिसो ढुङ्गा जस्तो। ऊ मन्दिरको दूत थियो। उसले कुनै पत्र दिएन, केवल उसको शान्त आवाजले कोठाको मौनतालाई चिरिदियो। "मौन देवी खजाना हो, बोल्ने आइमाई कलङ्क हो।" उसले एकछिन रोकेर ईशानीको आँखामा हेऱ्यो। "कलङ्कहरू हराउने गर्छन् र उनीहरूलाई मद्दत गर्नेहरू पनि।" त्यो धम्की हावामा विष झैँ फैलियो। ईशानीको शरीरमा काँडा उम्र्यो। त्यो धम्की उनको लागि मात्र थिएन, उनको परिवार र अमृताको लागि पनि थियो। त्यस दिनदेखि कोठाको चिसो झनै बढ्यो। उनको भान्सामा खानेकुरा सकिँदै गयो। अमृता खुलेर आउन डराउन थालिन्। रोहनले यस्तो शक्तिशाली संस्था विरुद्ध कानुनी बाटो खोज्न सङ्घर्ष गरिरहेको थियो, तर सबै ढोका बन्द थिए। ईशानी नितान्त एक्ली भइन्। उनी आफ्नो हातहरूलाई हेरिरहेकी थिइन्। ती हात जुन कुनै बेला सिन्दूर र अलङ्कारले सजिएका हुन्थे, आज खाली थिए। तर ती खाली हातहरूमा उनको विद्रोहको नदेखिने मसी लागेको थियो। उनको विनम्र र तर्कपूर्ण प्रयास असफल मात्र भएन, बरु त्यसले उनको घाँटीको पासोलाई झनै कसिलो बनाइदिएको थियो। उनले आफूलाई पूर्ण रूपमा असुरक्षित र असहाय महसुस गरिन्। के यो वर्जित ज्ञान साँच्चै यो कहाली लाग्दो निराशाको लायक थियो? र अब उनले यस्तो प्रणालीसँग कसरी लड्न सक्छिन् जसले भर्खरले उनलाई भोकै मारेर झुकाउनेछ भनेर प्रमाणित गरिदिएको थियो?
ज्ञानकुटीको बाक्लो हावामा चिया र पुराना किताबको गहिरो गन्ध घुलेको थियो। झ्यालबाट छिरेको धुमिलो प्रकाशले हावामा उडिरहेका धुलोका कणहरूलाई नचाउँदै थियो। ईशानी एउटा कुनाको टेबलमा बसेकी थिइन्। उनको अगाडि चियाको कप सेलाइसकेको थियो। उनको आँखा किताबको पानामा थियो, तर उनले केही पढिरहेकी थिएनन्। अक्षरहरू धमिलो धब्बामा परिणत भएका थिए। उनको काँध झुकेको थियो र उनको साधारण सुतीको कुर्ता सुरुवाल उनको भित्री उथलपुथलले गर्दा खुम्चिएको थियो। ढोकाको घन्टी बज्यो। रोहन भित्र पस्यो। उसका आँखाले सिधै ईशानीलाई खोजे। ऊ उनको अगाडिको कुर्सीमा बिस्तारै बस्यो। उसको अनुहारमा गहिरो चिन्ता थियो। "मैले सुने," उसले बिस्तारै भन्यो, "उनीहरूले तिम्रो भत्ता रोकिदिए।" ईशानीले टाउको मात्र हल्लाई। उसको घाँटीमा शब्दहरू अड्किएका थिए। उनले हारिसकेकी थिइन्। विनम्र पत्र, तर्कपूर्ण अनुरोध सबै निरर्थक साबित भएका थिए। उनी एउटा यस्तो पर्खालसँग ठोकिएकी थिइन् जो सुन्न मात्र होइन, बोल्नेलाई कुल्चिन पनि तयार थियो। "ईशानी, अबको केही दिनमा इन्द्रजात्रा छ," रोहनले विषय बदल्यो। उसको आवाज शान्त थियो, तर त्यसमा एउटा अनौठो धार थियो। "परम्परा अनुसार पदमुक्त कुमारीले अन्तिम पटक सार्वजनिक रूपमा देखिनुपर्छ, शिर झुकाएर, मौन भएर।" ईशानीले उसलाई हेरी। उसको आँखामा कुनै भाव थिएन। "अनि मलाई फेरि एकपटक मेरो पराजयको तमासा देखाउन बोलाइएको छ?" "होइन," रोहन अलिकति अगाडि झुक्यो। "यो तमासा होइन, यो एउटा अवसर हो। मानिसहरूले कुमारीलाई देवीको रूपमा हेर्छन्। उनीहरू श्रद्धा गर्छन्। उनीहरू तिम्रो मौनतालाई तिम्रो कमजोरी ठान्दैनन्, उनीहरू त्यसलाई तिम्रो दिव्यता मान्छन्। त्यो श्रद्धा दुई धारे तलवार हो, ईशानी।" रोहनका शब्दहरूले कोठाको मौनतालाई चिरे। दुई धारे तरवार।
अचानक ईशानीको दिमागमा केही चम्कियो। उनको शक्ति विनम्र पत्र वा जित्न नसकिने कानुनी लडाईँमा थिएन। उनको शक्ति त उनको आवाजमा थियो, उनको उपस्थितिमा थियो र उनले अझै पनि धारण गर्ने शक्तिशाली प्रतीकमा थियो। संस्थाको बल कथालाई नियन्त्रण गर्नुमा थियो र उनले त्यो कथालाई सार्वजनिक रूपमा फिर्ता लिनुपर्थ्यो। उनले कष्टपूर्वक आर्जन गरेको त्यो वर्जित ज्ञान व्यक्तिगत लाभको लागि मात्र थिएन, त्यो एउटा हतियार थियो। उनले प्रणालीलाई त्यसकै शर्तमा लड्न सक्थिनन्, तर उनले त्यसको प्रदर्शनलाई बिथोल्न सक्थिन्। उनले इन्द्रजात्रा, सबैभन्दा सार्वजनिक र पवित्र कार्यक्रम, आफ्नो सन्देश दिन प्रयोग गर्नेछन्, बिन्तीको रूपमा होइन, घोषणाको रूपमा। उनको रित्तो आँखामा एउटा चिसो र कठोर सङ्कल्पको आगो बल्यो। उनले सेलाइसकेको चियाको कप उठाइन् र एकै सासमा पिइन्। इन्द्रजात्राको दिन काठमाडौँ दरबार स्क्वेयर मानिसहरूको समुद्रमा परिणत भएको थियो। टाढाको मन्दिरको घन्टी, परम्परागत बाजाको धुन र भक्तहरूको लयबद्ध मन्त्रले हावा बाक्लो भएको थियो। पुरोहित महेन्द्र एउटा अग्लो मञ्चमा उभिएका थिए। उनको रेशमी वस्त्र र अनुहारको कठोरताले उनको अधिकारलाई अझ प्रगाढ बनाएको थियो। उनको गहिरो आवाजले कर्मकाण्डीय घोषणा सुरु गर्यो। त्यही बेला भिडको एक कुनाबाट ईशानी अगाडि बढिन्। उनले एउटा साधारण तर सुन्दर कुर्ता सुरुवाल लगाएकी थिइन्, कुमारी हुँदाको कुनै पनि अलङ्कार बिना। सबैको नजर उनीमाथि पर्यो। उनले अन्तिम पटक शिर झुकाएर बिदा लिनेछन् भन्ने सबैले अपेक्षा गरेका थिए। तर उनले शिर झुकाइनन्। उनको हातमा कुनै परम्परागत भेट थिएन, बरु आफ्नै हातले लेखिएको एउटा पत्र थियो। उनी सिधै पुरोहित महेन्द्रको अगाडि पुगेर रोकिन्। एकछिनको लागि पुरै स्क्वेयरमा सन्नाटा छायो। पुरोहित महेन्द्रको अनुहारमा भ्रम देखियो। अनि ईशानीले बोल्न सुरु गरिन्। उनको आवाज, जो लामो समयदेखि मौन थियो, स्पष्ट र दृढ भएर गुन्जियो। "मेरो पवित्र विगतको लागि म कृतज्ञ छु," उनले विशाल भिडलाई सम्बोधन गरिन्, "तर म शिक्षा र आत्मनिर्णयद्वारा परिभाषित भविष्यको अधिकार पनि दावी गर्दछु।" पुरोहित महेन्द्रको अनुहार क्रोधले रातो भयो। "चुप लाग, अभागी," उनी गर्जिए, "यो अपवित्रता बन्द गर।" तर ईशानी रोकिनन्। उनको आवाज अझै शक्तिशाली भयो। "म परम्पराको निन्दा गर्दिन, तर यसको पितृसत्तात्मक व्याख्यालाई चुनौती दिन्छु। कुमारीलाई देवी बनाउने तर मान्छे भएर बाँच्न नदिने यो कस्तो न्याय हो? म सबै पूर्व कुमारीहरूको लागि मानवीय सङ्क्रमणको वकालत गर्दछु।" पुरोहित महेन्द्र उनलाई चुप गराउन अगाडि बढे, तर भिड, जो सुरुमा स्तब्ध थियो, अब ध्यान दिएर सुनिरहेको थियो। त्यही बेला भिडमा छरिएका रोहन र अन्य कार्यकर्ताहरूले सावधानीपूर्वक उनको बयानको प्रतिलिपिहरू बाँड्न थाले। मानिसहरूले कागजका टुक्राहरू उत्सुकतापूर्वक लिए, एक अर्कालाई कानेखुसी गरे। ईशानीको सार्वजनिक कार्यले एउटा शक्तिशाली तरङ्ग सृजना गर्यो। उनको विद्रोहको खबर डढेलो झैँ फैलियो। वर्षौंपछि एउटा विश्वविद्यालयको लेक्चर हलमा ईशानी पोडियममा उभिएकी थिइन्। उनी अब किशोरीबाट एक युवती भइसकेकी थिइन्। उनको अनुहारमा आत्मविश्वास र बौद्धिकताको चमक थियो। उनले साधारण सुन्दर कुर्ता सुरुवाल गनाएकी थिइन्। उनको हात, जुन कहिले बेला श्रद्धामा जोडिएका हुन्थे, आज माइक समातेर अभिव्यक्तिका साथ चलिरहेका थिए। उनको आँखाले सिधै दर्शकहरूको आँखामा हेरिरहेको थियो। उनी अब पूजा गरिने देवी थिएनन्, तर आफ्नो कथा आफै लेख्ने र अरूको लागि वकालत गर्ने आवाज भएकी एक महिला थिइन्। उनको विगतको सिन्दूरलाई उनको भविष्यको कहिल्यै नमेटिने मसीले प्रतिस्थापन गरिसकेको थियो।